हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। संसारका हामीहरूको जीवन परम्परागत र अमर रूपले दुई प्रकारको छ। परम्परागत भन्नाले जन्मने, विभिन्न काम गर्ने अनि आफ्नो समय आएपछि मर्ने अनि आफ्नो पूर्व संस्कार अनुसार फेरि जन्मने, फेरि त्यही अनुसार अगाडि बढ्ने, फेरि वृद्ध अवस्था छ फेरि मर्ने, मरिसकेपछि फेरि पूर्व संस्कार अनुसार फेरि जन्म लिने, यस्तो एउटा क्रम छ। यदि हामीले अमर रूपले रहने पुरुषार्थ गर्न सकेनौँ भने वर्तमान जीवनमा त्यो हाम्रो परम्परागत जीवन यथावत छ, त्यो यथावत रहन्छ, त्यो सधैँ यो क्रम चलिरहन्छ। अर्थात् जन्मने, मर्ने, फेरि जन्मने, फेरि मर्ने, यस्तो क्रम सदा सर्वदाका लागि छ। यदि हामीले अमर जीवनपट्टि दृष्टि दिन सकेनौँ, पुरुषार्थ गर्न हामीले सकेनौँ भने अब यो दुईटा जीवनमा धेरै अन्तर छ। परम्परागत जीवनमा सबभन्दा ठुलो कष्ट हरेक जीवनमा जन्मदाको कष्ट, बेला बखत रोग व्याधिको कष्ट अनि असहनीय बुढौतीको कष्ट र सबैभन्दा मृत्यु हुँदाको बेलाको कष्ट, यो चारवटा कष्टले हरेक जीवनमा प्रभावित पारिराखेका हुन्छ, अर्थात् प्रभाव पारिराखेको हुन्छ। र जसले गर्दाखेरि महादुःखहरू बेला बखतमा आइ नै रहने हुन्छन् र त्यसलाई सहनै पर्ने हुन्छ। त्यो परम्परागत जीवन हो। तर अर्को पनि जीवन छ जसलाई अमर जीवन भनिन्छ। वास्तवमा यथार्थ स्वरूप त सत्य त एउटै हो, माने परमात्मा रूपले सत्य त एउटै हो। अब पुरुषार्थ गर्नेले अमर रूपमा रहनलाई परमात्मा रूपले आफूलाई परिवर्तन गरेर फेरि जन्म, फेरि मृत्यु, फेरि रोग व्याधि, फेरि बुढौती कहिले पनि नआउने त्यस्तो पुरुषार्थबाट बनाउन सक्नुहुन्छ। यो सबभन्दा राम्रो कुरा पनि हो। तर हामी त्यसलाई व्यवस्था गरेमा या राम्रो सङ्गत पाइएन या यो कुराको जानकारी भएन अथवा जाने पनि त्यसमा हामीले खास वास्ता गरेनौँ भने के हुन्छ भने यो परम्परागत जीवन सधैँ सधैँका लागि सबैका लागि यो चलि नै रहने हुन्छ। तर बुद्धिमानी हो यो परम्परागत जीवनबाट माथि उठेर अमर जीवनमा परिवर्तन भएर सधैँ आनन्दै आनन्दले रहिरहनु, यो हामी सबैलाई ज्यादै राम्रो, ज्यादै राम्रो जीवन। यसको लागि हामीलाई यस्तो हुन सकेको दृष्टान्त, यस्तो अमर जीवनमा परिणति भएको दृष्टान्त र अमर जीवनमा परिणति भएर अमर जीवनमा रहिरहनका लागि, हुन सक्नका लागि व्यावहारिक उपायहरू, यथार्थ उपायहरू त्यस्तो जान्न सकिने आधार हामीलाई आवश्यक हुन्छ। किनकि हामीहरू सबैको इच्छा त अमर जीवनै हो, सधैँ सुख शान्ति रूपले रहिरहने हो। हामीले जानेर वा नजानेर पनि सधैँ जन्म, रोग व्याधि, बुढौती, मृत्यु सधैँ झेलिरहनु त हाम्रो रहर त छैन। त्यसैले हामी त सधैँ सुख शान्ति रूपले नै रहिरहन चाहन्छौँ। त्यसैले हामीलाई यो पछिल्लो समयमा, यो पछिल्लो 20औं 21औं शताब्दीमा सबैले सजिलै बुझ्न सकिने, सबैले आफ्नै भाषामा, आफ्नै घरमा, आफ्नै साधन जुटाएर हामीले त्यसको अभ्यास, त्यसको चिन्तन मनन, त्यसमा परिणति गर्ने यस्तो आधार हामीहरूसँग वर्तमान विश्वसँग ज्यादा उपलब्ध छ। त्यो हो ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीजीको जीवनी जानेर उहाँ अनुसार आफ्नो जीवन पद्धति बनाउने। त्यो बच्चाको लागि पनि हुनसक्छ, युवा युवतीलाई पनि हुनसक्छ, वृद्ध वृद्धालाई पनि हुनसक्छ, सबैलाई हुनसक्छ। त्यस्तो सजिलो आधार हामीले वर्तमानमा पाएका छौँ। र ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीजीको विषयमा केही हामीले चर्चा पनि गर्दै आइरहेका छौँ, अर्थात् केही वर्णन पनि गर्दै आइरहेका छौँ र थप वर्णन अहिले हुन्छ। र उहाँको विषयमा थप के कुराहरू छ भन्दाखेरि जान्नका लागि, जस्तो उहाँले नेपालमा, यद्यपि उहाँको जन्म भारतमा हो र अन्तिम मरण पनि उहाँको भारतमै भएको छ, तापनि उहाँको जीवन प्राय सबैजसो नेपालमै बितेको छ। अर्थात् राणाकालीन अवस्थामा 26 वर्ष बिताउनु भयो। त्रिचन्द्र कलेजको अङ्ग्रेजी तथा गीता आदि विषयमा पढाएर प्रोफेसरको रूपमा, यसै कारणले उहाँ नेपालको पेन्सनर पनि हो। उहाँका सबै बालबच्चाहरू नेपालमै जन्मेका हुन्, काठमाडौँमै जन्मेका हुन्। र विक्रम सम्वत 2010बाट 2041सम्म फेरि उहाँको जीवन, अर्थात् 7 साल अगाडि, 2007 साल अगाडि राणाकालीनमा 26 वर्ष बिताउनु भयो भने त्यसपछि 2010 सालदेखि विक्रम सम्वत 2041सम्म उहाँको करिब 32 वर्षको जीवन पनि नेपालमै बित्यो। पहिला राणाकालीनको जीवन अध्यापन गरेर बित्यो भने र त्यो अध्यापनको साथसाथै आफूले नेपालमा प्रवेश गरेर पशुपति ब्रह्मचारी बाबालाई गुरु मानेर पूर्वेलीय वैदिक शास्त्र अनुसार सम्पूर्णको अध्ययन गरेर मनन गरेर त्यही अनुसार आफू मुक्त रूपमा रहिरहने काम पनि उहाँले सुरुको 26 वर्षको त्यसमा पनि सुरु 5-6 वर्षमै उहाँले पूर्णता गर्नुभयो। र त्यसपछि नै उहाँको वास्तविक जीवन यथार्थ परमात्माको विषयमा दर्शाउनुमै चलिरहेको थियो। यद्यपि आफ्नो कामकाज आफ्नो ठाउँमा थियो, त्यो चल्दै आइरहेको थियो। र पछि विक्रम सम्वत 2010 देखि 2041सम्म जो निचोड कुरा हो परमात्मामय जीवन, अमर जीवन, सदाकालीन आनन्दै आनन्दको जीवन, त्यही रूपमा आफू साक्षात रूपमा रहिराखेर सबैलाई सजिलो ढङ्गबाट बताउने प्रयास, प्रयत्न, कोसिस उहाँबाट निरन्तर भयो। यही क्रममा धेरै नेपाली शिष्यहरूको अनुरोधमा 2023 सालमा, विक्रम सम्वत 2023 सालमा अद्वैत संस्था पनि स्थापना भयो र एउटा ठुलो सङ्घ शक्ति, समूह शक्ति पनि खडा भयो र त्यो शिष्यगणको समूहसहित उहाँ धेरै ठाउँमा ज्ञानको प्रचारमा पनि हिँड्नुभयो। जस्तो 2024 सालमा भारतको मध्य भाग इन्दौरमा गएर त्यहाँ विशेष प्रवचनको आयोजना पनि भयो त नेपालकै तर्फबाट। अनि त्यसपछि गएर 2030 सालमा हरिद्वारमा पनि त्यहाँ विशेष धार्मिक प्रवचन भव्य रूपमा आयोजनापूर्वक भयो, त्यो पनि नेपालकै तर्फबाट। अनि पछि गएर 2033 सालमा काशीमा अर्थात् बनारसमा त्यहाँ पनि यो वेद वेदान्तको भव्य प्रवचनको कार्यक्रम भयो। यी सबै नेपाली शिष्यहरूसहित अद्वैत संस्थाको माध्यमबाट त्यहाँ सम्पन्न भएको थियो। यही क्रममा उहाँले नेपालभित्र काठमाडौँ त मुख्य स्थानै भयो। अहिले बागबजारमा अद्वैत मार्ग, अद्वैत संस्था भन्ने पनि छ, अहिले पनि छ। र यसको साथसाथै नेपाल अधिराज्यभित्र विभिन्न ठाउँमा ठुल्ठुला आयोजनाहरू भए, वेद वेदान्त प्रवचनका कार्यक्रमहरू। त्यही क्रममा पोखरामा हुन गयो, अनि दमौलीमा हुन गयो, लमजुङको घनपोखरामा हुन गयो, नारायणघाटमा हुन गयो, बन्दीपुरमा हुन गयो, यसै गरी जनकपुर धाममा हुन गयो, यसै गरी पाल्पामा, रिणीमा, थोर्गामा, भैरवामा यस्तो पटक पटक ठुल्ठुला आयोजनाहरू, वेद वेदान्तका प्रवचनहरू, खुल्ला रूपमा प्रश्न उत्तरको कार्यक्रमहरू, अर्थात् सबैको शङ्का समाधानको क्रममा, सबैलाई ज्ञान दिने क्रममा यसरी हुँदै आइरह्यो। यही क्रममा 2039 सालमा त्यति बेलाको तत्कालीन श्री 5 ऐश्वर्यबाट यो अद्वैत संस्था भवन अद्वैत मार्ग बागबजारमा किनकि सामाजिक परिषदको अध्यक्ष भएको हुनाले अनि मन्दिरको उद्घाटन, ज्ञान मन्दिर अद्वैत संस्थाको उद्घाटन असोज 5 गते सम्पन्न भएको थियो। उहाँ तत्कालीन श्री 5 ऐश्वर्यको हातबाट, करकमलबाट। अनि यही क्रममा त्यसको करिब एक हप्तापछि अनि श्री 5 तत्कालीन ऐश्वर्य र शाहजादीहरू भएर विशेष निमन्त्रणा आमन्त्रण पनि गरिएको थियो ब्रह्मज्ञानी क्षितिचन्द्र चक्रवर्तीज्यूलाई नारायणहिटीमा दरबारमा। त्यो थियो विभिन्न जानकारी लिने प्रसङ्गमा। अनि त्यति बेलाका जयदेव पौडेल भन्ने हुनुहुन्थ्यो दरबारको पण्डितज्यू, उहाँको पनि धेरै शङ्काहरू रहेछ, त्यसको पनि समाधान भयो त्यो भेटघाटमा, करिब 2 घन्टाको भेटमा। अर्थात् सुषुप्तिको प्रसङ्गमा विशेष चर्चा राखिएको थियो पण्डितज्यूबाट। अर्थात् सुषुप्तिमा जीवभावको विषयमा ब्रह्मज्ञानी गुरुदेवले त्यसको स्पष्टीकरण दिनुभयो। अर्थात् सुषुप्तिकालमा अर्थात् जो गाढा निद्रामा जो आनन्दको अनुभव हुन्छ त्यो साक्षात् परमात्माकै अनुभव हो, त्यहाँ जीवभाव हुँदैन। जीवभाव रहित साक्षात् परमात्माको अनुभव हामी सबैलाई हुन्छ। र यो अविद्या जीवभाव भन्ने कुरा त त्यो जागिसकेपछिको विश्लेषण हो, तर त्यति बेला खास परमात्माको अनुभव भनेर एउटा स्पष्ट पारिदिनु भएको थियो भने तत्कालीन श्री 5 ऐश्वर्यबाट यो अद्वैत शब्दको अर्थ के हो भन्ने पनि जिज्ञासा आएको थियो। त्यसमा अद्वैत भनेको दृश्य रहित द्रष्टा वस्तु हो, अर्थात् दृश्य वास्तवमा साँचो होइन, दृश्यलाई जान्नेवाला जो द्रष्टा साक्षी चेतन हो त्यो साक्षी चेतन हो यथार्थ र अमर परिपूर्ण स्वरूप, त्यो सबैको यथार्थ स्वरूप, अमर स्वरूप, परिपूर्ण स्वरूप भन्ने यस्तो ब्रह्मज्ञानी क्षितिचन्द्र चक्रवर्तीज्यूले त्यो विशेष व्याख्या गर्नुभएको थियो। यस्तो प्रसङ्ग पनि थियो 2039 सालमा। अनि यही क्रममा 41 सालसम्म यस्तो प्रचार प्रसारको क्रम यो ब्रह्मज्ञानको अर्थात् अद्वैत ज्ञानको अर्थात् वेद वेदान्तको निचोडको त्यो प्रसार भइरहेको र 2041 साल चैत्र महिनाको कामदा एकादशीको दिन उहाँको 86 वर्षको उमेरमा शरीर छुट्यो। अनि त्यो चाहिँ नि कलकत्ता काली क्षेत्रमा। र आश्चर्य के रह्यो भने त्यो दाह संस्कारमा जलाउने क्रममा करिब 9:15 देखि जलाउन सुरु गरेको 12:30 बजीसम्म पनि अरू शरीर डढे पनि शिर हिस्सा उहाँको डढ्न सकेन, आगोले छुनै सकेन। तर अब त्यो जति प्रयास गरेर पनि त्यसलाई चाहिँ खरानी गराउनु पर्ने त्यस्तो परम्परा भएको हुनाले धेरै प्रयत्न गरिसकेपछि पछि गएर त्यो सम्भव भयो खरानी हुनलाई। यस्तो प्रसङ्ग पनि छ। यसरी उहाँको शरीर छुट्यो। तापनि उहाँको उपदेशहरू सिद्धान्त यथावतै छन्, अद्वैत संस्था यथावतै छ। र उहाँको शरीर छुटिसकेपछि पछि विभिन्न संस्थाहरू खडा भए, जस्तो अखण्ड सुख केन्द्र खडा भयो, संरक्षण मञ्च भन्ने खडा भयो, विचार सङ्घ खडा भयो, अमृत संस्था भन्ने खडा भयो स्वतन्त्र रूपमा सरकारमा दर्तापूर्वक। र ती यी सबै सञ्चालन अद्यावधि छ, सञ्चालित सबै छन्। यसको माध्यमबाट हामीहरूले यथार्थ ज्ञान गुणहरू पाउन सक्छौँ। अब आजलाई यति गरौँ, भोलि थप प्रसङ्ग विशेष कुरा लिएर आउनेछु। तबसम्मलाई अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।